यो प्रकृतिसँग कसैले सक्दैन। रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीले अहिलेसम्म लगभग 160 भन्दा बढी ज्यान लिइसकेको छ र अझै पनि धेरै 400 जना अझै पनि अल्पत्र अवस्थामा छन्। कसैको हात भेटिएको छ, कसैको खुट्टा मात्र भेटिएको छ र कतिपयलाई त अब नदीले कहाँ पुर्यायो कहाँ पुर्यायो। 3 करोड नेपालीकै लागि यो दुःखको खबर हो। अब यसमा चाहिँ धेरैजनाहरूले चाहिँ आफ्नो सक्दो सहयोग गरिरहेका छन्, तर कसैसँग पनि आफूसँग पनि हुँदैन। अब सहयोग गर्ने त गर्ने कसरी होइन? अब म जस्तो होइन, अब एक्लै उमेर पनि भएको छैन, पैसा पनि कहाँबाट ल्याउने सहयोग गर्नलाई पनि। तर नेपाल सरकारले चाहिँ यसमा चाहिँ सहयोग गर्नुहोला। देश विदेशमा बस्नुहुने नेपाल सरकारलाई अलिकति सहज होस् भन्न चाहनुहुन्छ भने यो खाता नम्बरहरूमा चाहिँ आफूले सक्दो पैसा जम्मा गर्नुहोला भनेर चाहिँ एउटा क्युआर र खाता नम्बरहरू मैले फेसबुकमा देखेको थिएँ। तर अब त्यस्तो अवस्था पनि छैन होइन। र अब म के भन्न चाहन्छु भने अब जति पनि त्यसमा दुःखमा पर्नुभयो, घर बिचल्लीमा पर्नुभयो, घर जग्गा जमिन सम्पत्ति जति पनि थियो, आफन्त के भन्छन् होइन, आफ्नो छोराछोरी गुमाउनु भयो, सबैमा एकदम ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। कतिपय ठाउँमा यस्तो मौसम पनि छ अनि कतिपय ठाउँमा एकदम पानी पनि लागिरहेको छ आज, र त्यहाँ बाढीको कारणले चाहिँ धेरै धनजनको क्षति, करोडौँ अरबौँको क्षति भएको छ नेपाल सरकारको पनि। र हामी 3 करोड नेपाली पनि एकदमै दुखी भएका छौँ। म चाहिँ भिडियो हिजो नै बनाउने भन्ने थियो, तर हिजो त्यस्तो थियो कि रेडियो सुन्दाखेरि त्यही, फेसबुक टिकटक चलाउँदाखेरि त्यही, युट्युब चलाउँदाखेरि त्यही समाचार यति बढ्दै थियो कि सुरुमा चाहिँ 4 जनाको मृत्यु भएको समाचार प्राप्त गरेको थिएँ मैले। यहाँ पहाडमा चाहिँ त्यति नेट चल्दैन, हामी चाहिँ रेडियो सुन्छौँ होइन। रेडियोमा 4 जनाको मृत्यु भयो भनेर भन्यो, त्यसको 1 मिनट पछि चाहिँ 8 जनाको भन्यो, त्यसपछि बढ्दै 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 गयो। अनि राति भयो, राति पनि पछि यहाँ नेट रेडियो नै चलेन कि पानीको कारणले चाहिँ। अनि अहिले चाहिँ बिहान ठ्याक्क राति चल्छ कि हाम्रो 3-4 बजीतिर नेट चल्छ, 3-4 बजीतिर यसो खोलेर हेरेको त 160 जनाभन्दा माथि पुगिसक्यो अरे मृत्यु हुनेमा, र 400 भन्दा बढी चाहिँ अल्पत्र बेपत्ता छन् अरे। अब योभन्दा दुःखको खबर अरू के हुनसक्छ हाम्रो लागि बिहान बिहान। र अब म के भन्न चाहन्छु भने भगवान्ले सबैको रक्षा गरून्। अझै पनि जति पनि आफ्नो जीवन र मृत्युसँग लडिराख्नु भएको छ सबैको एकदम नेपाल सरकारले उद्धार गरोस्। नेपाल आर्मी, एपिएफ, सशस्त्र प्रहरी बल अनि नेपाल प्रहरी जति पनि लागि पर्नु भएको छ, सबै आफआफ्नो सेफ्टी हेरेर सबैजनाले सबैको रक्षा गर्नुहोला। सबैजनामा एकदम शक्ति प्रदान गरून् भन्न चाहन्छु। हस् त, धन्यवाद।